Sponsored by
Baba sunflower oil, शुद्धता यसमै भेटिन्छ।
Aurasafe surgical mask.
नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाईम्सको टप 15 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका टप 15 खबरहरू। प्रतिनिधि सभा विघटन भएसँगै 38 विधेयकहरू निष्क्रिय। निकै समय श्रम र खर्च लगाएर तयार पारिएका विधेयकहरू निष्क्रिय हुँदा राज्यमा व्ययभार बढ्नुका साथै कानून बन्न पनि ढिलाइ हुने निश्चित। अहिलेको अवस्थामा प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने अधिकार नभएको भन्दै विघटित प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाद्वारा सर्वोच्चलाई जवाफ पेश। राष्ट्रपति र प्रधानमन्त्री कार्यालयले पनि संसद विघटन गर्नुको कारण सर्वोच्चमा पठाए। संसद विघटनसँगै विभाजित सत्तारूढ नेकपाको आधिकारिकता विवादमा निर्वाचन आयोगले ओली र प्रचण्ड माधव समूहलाई छुट्टा छुट्टै पत्र पठायो। प्रचण्डलाई 7 दिने म्याद दिँदा केपी ओलीलाई भने जानकारी मात्र दिइयो। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीमाथि अशोभनीय र अराजक नाराबाजी गर्नेहरू विरुद्ध कारवाही गर्न अखिल नेपाल महिला संघद्वारा गृहमन्त्रीलाई ज्ञापन पत्र, छानबिन गरी कारवाही गर्न गृहमन्त्रीको निर्देशन। कुनै हालतमा संसद पुनर्स्थापना नहुने भन्दै वैशाखमा घोषित मध्यावधि चुनाव नरोकिने प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। कतिपय व्यक्ति तथा शक्तिले चुनाव हुँदैन भनेर फिजाएको भ्रममा नपर्न पनि आग्रह। चौतर्फी दबावपछि नेपाली कांग्रेसद्वारा संसद विघटनको विरोधमा आन्दोलनको घोषणा। पुस 25 गते 330 प्रदेश निर्वाचन क्षेत्र, माघ 3 गते नगर र गाउँपालिका तथा माघ 8 गते वडा स्तरमा विरोध प्रदर्शन गर्ने लगायतका कार्यक्रम घोषणा। नेकपाको विवादले गणतन्त्र खतरामा परेको डाक्टर बाबुराम भट्टराईको भनाई। जिन्दगीभरको मेहनतले बनाएको संघीय लोकतान्त्रिक गणतन्त्रको घरमा आगो लागेको र केही व्यक्ति आगो निभाउनुको सट्टा खरानीका लागि दौडिरहेको भन्दै आगो निभाउन सुझाव। एमसीसीसँग भएको सम्झौताबाट फाइदा लिन नेपालले सक्दो छिटो कार्यान्वयन गर्नुपर्नेमा अमेरिकाको जोड। सम्झौता अनुमोदन पछाडि सर्दा नेपाली जनताले पाउने फाइदामा ढिलाइ हुने नेपालस्थित अमेरिकी दूतावासको तर्क। 55 अर्ब अनुदानको सम्झौता संसदबाट अनुमोदन गर्नुपर्ने। नक्कली PCR report बनाएर विदेश जान लागेका 7 जना त्रिभुवन विमानस्थलबाट पक्राउ। जाँच गर्दा रिपोर्ट नक्कली पाइएपछि दुवै जान लागेकाहरूलाई नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको प्रहरीको भनाई। नेपालमा आज 421 नयाँ संक्रमित थपिँदा 637 डिस्चार्ज, थप 8 जनाको मृत्युसँगै हालसम्म 1878 संक्रमितको मृत्यु। सक्रिय संक्रमितको संख्या 5487 मा झर्यो। साना जलविद्युत आयोजनाको पानी सुक्न थालेपछि हुम्लाको सदरमुकाम सिमकोटमा दैनिक 11 घण्टा लोडसेडिङ। लामो लोडसेडिङका कारण सिमकोटवासीको दैनिकी प्रभावित हुँदा एसईई तयारीमा रहेका विद्यार्थीहरू समस्यामा। महाकालीको बाढी पूर्वको नेपाली भूभागमा भारतले नदी नै पुर्ने गरी तटबन्ध बनाउँदै दार्चुला प्रशासनले निर्माण कार्य रोक्न भारतको धारचुलाका अधिकारीलाई पुस 2 गते पत्राचार गरे पनि निर्माण निरन्तर जारी। साउदी अरेबियाले 2 हप्तादेखि बन्द गरेको अन्तर्राष्ट्रिय उडान आज आइतबारदेखि खोल्यो। कोरोनाको नयाँ स्वरूप देखिएका देशबाट आएका नागरिकहरूले 2 हप्ता क्वारेन्टिनमा बस्नुपर्ने, अन्य देशबाट आएका यात्रुलाई भने PCR र 7 दिन होम क्वारेन्टिन अनिवार्य। प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेट प्रतियोगिताको उपाधि प्रदेश नम्बर 1 को पोल्टामा। दाङको लमहीमा सम्पन्न फाइनलमा सशस्त्र प्रहरीको एपीएफ क्लब प्रदेश 1 सँग 6 रनले पराजित। र भारत सरकारद्वारा अक्सफोर्ड विश्वविद्यालय र एस्ट्राजेनेकाले विकास गरेको कोभिसिल्ड र भारतको कोभ्याक्सिन कोरोना खोपलाई आपतकालीन प्रयोगका लागि अनुमति। भारतमा पहिलो चरणमा झण्डै 3 करोड मानिसलाई कोरोना विरुद्धको खोप निशुल्क दिइने। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाईम्सको टप 15 बुलेटिन अहिलेलाई सकियो। भोलि फेरि टप 15 समाचारका साथ हामी उपस्थित हुने नै छौँ। नेपाल टाईम्सको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाईम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुनेछ। नेपाल टाईम्स हेर्दै गर्नुहोला। नमस्कार।